दुर्गेशजी, तपाईँ आज मेरो कार्यक्रममा आउनुभयो, म एकदमै खुसी छु। किन खुसी छु भनेर मलाई सोध्नु त।
किन खुसी छैनौ?
उल्टो सोध्नुभयो तपाईँले, राम्रो काम गर्ने मान्छे त होइन तपाईँ, उल्टो उल्टै गर्नुहुन्छ है। तर म किन खुसी छु भनेर भनौँ, तपाईँलाई भन्दिनँ।
यति हो मेरो पनि, तपाईँको पनि त्यस्तै त थियो नि गीत।
होइन,
स्याम्पल होइन त, स्याम्पल दिने होइन।
स्याम्पल भन्दा पनि अलि ड्याम्पलै दिनुपर्ने हो होइन, हानिसकेपछि। त्यही भएर चाहिँ मान्छेले होइन के त्यति के भने नि कमेडी क्लबबाट निकालेपछि यो चाहिँ डिप्रेसनमा गयो।
ठिक हो मेरो दाइ।
निकाले होइन, म नगरे हो,
के बोल्नु, आफै आएको आफै निक्लियो
सबलाई आफ्नो इज्जत चाहिँ बचाउनै छ
आफै नै आएको।
है, आफै निक्लियो रहेछ।
थाहा भएछ।
भाइलाई मलाई दिन्न यिनीहरूले मलाई यो राजनीति हुन्छ यहाँ होइन, पुरा घोडबाजी हुन्छ भनेर आफै निक्लिएछ।
अब फेरि देखाउने हो नि एक दुई महिना पछाडि
ठिकै छ, नरुनु न त आज।
मेरो सपोर्ट छ भाइलाई, जे जे होइन सिरियसली भन्दैछु मैले, तिमीलाई जे कुरामा चाहिँ सपोर्ट चाहियो भने म छु है त, म दिन्छु ल।
है। Thank you, thank you so much. यस्तो माया छ तपाईँ पनि।
मलाई पनि हुनु होला नि, कता उता मात्र भनेको म मरिनँ म।
तिमीहरू भनेको दुइटा होइन र, एउटै रात के अरे सिक्काको दुई पाटा त हो नि अहिले त
हो नि दादा यार।
मलाई सहयोग भनेको तिमीलाई पनि हो नि।
तिमीलाई सहयोग।
दुवैजना पुरा डक्टर डेनिम लगाएर बस्नुभएको छ होइन, एउटै सिक्का हो कि।
हो डक्टर डेनिम हाम्रो।
हामी मात्रै कालो भएर आयो, हामी मात्रै
यिनीहरूले ऊ पनि एउटै लाछन् होला
के छैन छैन,
कालो भएर आएछ।
हामीले मिडियाको थ्रुबाट देखिने दुर्गेश र ऊ जो रियलमा ऊ छ नि, एकदम आकाश जमिनको फरक छ क्या होइन। अनि त्यो चाहिँ मैले अब जब उसलाई चिन्नुभन्दा अगाडिको जुन एउटा मान्छेको एउटा पर्सपेक्टिभ आफ्नै दिमागमा बनिरहेको हुन्छ नि होइन, त्यो जुन थियो र जुन मैले हामी चिनजान भयो, भेटघाट भयो पछाडि चाहिँ एकदमै फरक के होइन। अनि अडियन्सले पनि जुन तरिकाले लिनुहुन्छ, ऊ साँच्चीकैमा चाहिँ एकदमै जेन्युन मान्छे छ होइन, एकदमै ट्रु मान्छे छ होइन, अनि हम्बल मान्छे छ क्या। जुन फेरि देखिँदा फेरि जस्तो लाग्दैन, दुश्मन हेरेको हेरै भनिरहेको छ होइन, तर ऊ मान्छे त्यस्तो छैन क्या फेरि होइन।
न दुर्गेश दाईको मनमा पाप छैन, जति छ अनुहारमा छ।
छैन छैन छैन।
होइन। मलाई त्यो हुन्छ नि देखावटी गर्न मन
मखमलमा लपेटेर जुत्ता हान्ने भन्छ नि।
हो हो
लाग्दैन कि मेरो मलाई भन्छ कि यसलाई बोल्न आउँदैन क्या भन्छ कि कतिले होइन, इन्टरभ्यूमा बोल्दाखेरि। अब मेरो भगवान्ले बोली नै त्यस्तै दिएन त, अब बोल्न पनि मिलाएर बोल्न त भएन नि, म अरू जस्तो त्यो होइन कि।
हो
मेरो भित्र आइसक्यो गइसक्यो भने चाहिँ अब बागलुङको हो भने यो भाषा हो नि त, तर यहाँ काठमाडौँ आइसक्यो त अलिकति स्टाइल पारेर बोल्छ नि त।
हो हो
तर मलाई त्यो बोल्नु छैन कि म बागलुङै हो भनेपछि बागलुङै टोन चाहिन्छ कि, किनकि दुर्गेश कहाँ जन्मेको भने थाहा हुनु पऱ्यो नि त। बागलुङ जन्मेको भनेपछि मैले काम गरेको हरेक कुराहरू मलाई बागलुङै मान्छेहरूले सपोर्ट गर्छन्, हरेक कुराहरू गर्छन्। त्यो भएको हुनाले मलाई बनावटी होइन कि, मलाई चाहिँ आफूमा जे छ त्यही नै गर्नु मन लाग्छ र म त्यही नै छु कि। त्यही भएर हिजोको त्यस्तो त्यो बेलामा पनि यो इन्डस्ट्रीको मान्छेहरूले मसँग पहिला पहिला होइन, अब त्यसो भए कामै गर्न मान्थेन होला होइन, कहाँ यो फटा हो भन्थ्यो होला होइन, सलोनले गीत दिन्थेन होला होइन, हाम्रो चाहिँ रसोदीर्घदेखि हरेक, तर म के छु भने उहाँहरूलाई थाहा छ नि त। अब त्यही भएको हुनाले अब कहिलेकाहीँ अब मान्छेहरूको अब फेस हेरेर चाहिँ अब जज गर्नु हुँदैन भन्ने मेरो चाहिँ
हुँदैन हुँदैन।
बलिहरू हेरेर होइन।
हो हो
तर दाइ यो जस्तो हाम्रो अब कमेडी सोमा हामीले पनि उडाउँछौँ कति ठाउँमा होइन, त्यो
हो।
त्यो त अब
रोस्टहरू गर्दा ट्रोलहरू बनिँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई अब के भन्छ भने तिमीहरूको कामै त्यही हो, अरूलाई जो गर्ने उडाउने होइन।
हो कलै त्यही हो हाम्रो भने जस्तो हो।
अनि त्यो विषयमा मलाई फेरि तिमीलाई अहिलेसम्म म कसैलाई फोन हाने सबैभन्दा धेरै नाम लिने नै मेरो थियो होला कमेडीको, यसो गऱ्यो भने दुर्गेश थापा, उसो गऱ्यो भने दुर्गेश थापा, जति गऱ्यो होइन। तर पनि मैले कहिले पनि फोन हानेन। त्यही ठाउँमा अरू फोन भएको भए फोन हान्न लाएर त्यो नामसाम लिने काम नगर है भन्ने हुन्थ्यो होइन। मेरो ठिक छ, मलाई अहिले जसरी जज गरेछन् पछि मलाई मजबुत हुन टाइम लाग्छ होइन, काम गर्दै जान्छु, पछि राम्रै तरिकाले जज गर्लान् भन्ने सोध्छु कि म।
त्यो जस्तो आफूलाई उडाएको जोकहरू हुन्छ नि, ट्रोलहरू बनेको, त्यो कोही कोही बेला आफैलाई पनि मन परिदिन्छ नि, त्यस्तो चाहिँ भएको छैन? जस्तो तपाईँलाई त अब ल उनीहरूको कामै हो यो भनेर छोडिदिनु भयो होइन, तर कोही कोही बेला त ओहो यो चाहिँ ट्रोल दामी गरेछ यार भन्ने जस्तो लाग्दैन कहिले?
होइन। मेरो गीतहरू आएको बेलामा गरिरहेको हुन्छ, त्यतिखेर गीतकै प्रमोसन गरेको छ भन्ने हुन्छ कि। त्यसलाई नेगेटिभ लिनु भएन कि पोजिटिभ लिनु पऱ्यो कि। त्यहाँ नाम त आएको छ नि दुर्गेश थापा भनेर एउटाले त सर्च गर्छ नि त, फेरि त्यो को रहेछ यसको खालि नाम ल्याएको ल्याइ गर्छ दुर्गेश थापा भनेर, मलाई फाइदा हुने कुरा हो नि, मलाई दिने कुरा हो नि पब्लिसिटीलाई।
पब्लिसिटीलाई हेर्नुभयो तपाईँले।
तर फेरि दाइले त तपाईँले होइन सुरुदेखि स्टार्टिङ गर्दादेखि त त्यो दाइकै जीवनमा फिल्म बनाउने होइन नि, फिल्म बन्छ टाइपको हो नि त
बबाल फिल्म बन्छ भने
तिमीलाई सुनाइसकेको छु अनलाइन जति
होइन। ए हो र, बनि सक्यो।
बबालै फिल्म बन्छ क्या।
तपाईँ नडगी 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 धेरै हार्ड समय त देख्नुभयो नि त तपाईँले त, गाह्रो समय त तपाईँले देख्नुभयो। तपाईँले बाँचेको जीवन त क्यामेराले त देखाएको छैन, देखाउन नि सक्दैन पनि होइन। तर अहिले आउँदाखेरि अहिले आएर चाहिँ त्यत्रो लाखौँको क्राउड, लाखै जति देख्छु म चाहिँ, अब खोइ गन्न चाहिँ गनेको छैन होइन, तर टन्नै क्राउडहरू
कमेडी त दिइहाल्छु बिचमा।
हो कुरा ठिक
होइन, यत्रो क्राउडहरू उफ्रेको, तपाईँलाई भेट्न अस्ति पनि त्यो मान्छेहरूका स्टेजमा उहाँलाई छुन मात्र खोज्न चार आएको, यो लाइफ देख्दाखेरि चाहिँ तपाईँले के पाठ पाउनुभयो या कस्तो लाग्यो तपाईँलाई भनौँ न?
हो नि।
होइन, मैले यस्तो हो, मेरो बनासाई चाहिँ दर्शक श्रोताको मन जित्ने हो कि होइन, मन जित्ने हो।
यो सोचेको कुरा त थिएन होला।
अझै जिते छैन मैले, छन् नि त, अझै पनि मलाई गाली गर्ने त हुनुहुन्छ नि त, अझ उहाँको पनि म जित्छु कि। अनि त्यसपछि म 100% भयो भने बल्ल म फिल्म बनाउने हो कि।
उसको लाइफ स्टोरी त तर एपिकै छ, फन पनि छ, कमेडी पनि छ,
हो
मेरो त चाइल्ड त सब फन हो,
ब्ल्याक कमेडी छ के।
है।
चाइल्ड त मेरो यस्तो फन छ कि होइन, यस कोही बोरिङै हुँदैन कि, त्यस्तो खतरा छ कि। इन्डिया गएको थिएँ भर्ती हुनको लागि, अनि इन्डिया गएको त्यो आरएक्स बाइक छैन, कुदेर त्यसलाई भेटाइदिएको कि मैले।
ए इन्डियन आर्मीमा? हजुर।
त्यस्तो फास्ट रनिङ के म पहिला हो, गाउँघरतिर उकालो ओह्रालो गर्ने होइन, त्यो आरएक्स बाइकलाई भेटाइदिएको कि।
नाइस नाइस। हो
अनि त्यहाँ त अब ठुलो के अरे सिओ साहब भन्ने हुन्छन् के अरे होइन, आर्मी क्याम्पभित्र। अनि यो भाइ त ठिक छ यार भन्दै त, अनि यहाँ झुँडी त भनेर त्यो लुठा हुन्छ नि, अरू समात्ने बेला म उहाँ माथि पुगिसक्थेँ कि। अनि त्यसपछि यो त ठिक छ, फिजिकलमा ठिक छ, अब रिटर्न के के हुन्छ यताउता भनेको थियो। यता बसन्त दाइले आऊ यहाँ एउटा बवाल गीत बनाऊ पञ्चे बाजाको नाच्ने होइन भनेर भने। अन्त त्यसपछि ल आउँछु भनेर भनेर आएँ।
ए आर्मी छोडिदिनु भयो?
छोडिदिएर आएको थिएँ।
ए होला, नाच्न भनेपछि लास्ट सोखिन तपाईँ।
मेरो आडामा बस्नेलाई होइन 2 रुपियाँ 5 रुपियाँ दिएर होमवर्क लेखाउने कि, प्रत्येक उमा प्रत्येक के अरे त्यो सब्जेक्टमा फरक फरक राइटिङ हुन्थ्यो मेरो।
अर्कोले लेखिदिएपछि त
फरक फरक हुन्थ्यो नि त। मैले 30मा 32 पूर्णाङ्क ल्याइदिएछु इक्जाममा, 30मा 32 ल्याइदिएको कि।
30मा 32।
कसरी त्यस्तो चाहिँ?
अब म चाहिँ फेरि खतरा हो कि, फेरि यहाँ हेरेँ लेखेँ भने होइन, त्यहाँ हेरेँ पुग्थ्यो कि मलाई, हान्ने नि कपी होइन, ऊ फर्स्ट भयो भने म सेकेन्ड हो होइन, ऊ फेल भयो म फेल हो, त्यस्तो हान्ने नि होइन। मलाई त 10 बजी त थाहा हुन्थ्यो भोलि के सब्जेक्ट हो भने बिहान क्या, अब 10 बजी त थाहा हुन्थ्यो कि आज इक्जाम के हो भन्ने कुरो। अनि गयो सर र गरेँ पढाइ त्यस्तै थियो होइन, खासै पढेन भनौँ न, अहिले आएर पछाडि लाग्छ।
किन फेल भइस् भन्दाखेरि साथीले पढेन।
अनि नागरिक नैतिक भन्ने थियो त्यतिखेर, पछि त्यो खारेज पनि गर्यो त्यो कागज हो।
नैतिक शिक्षा।
30 पूर्णाङ्कको थियो, 35 आएछ कि। कसरी आएछ भन्दाखेरि मैले पहिला जाने जानेको जाने जानेको गरेँ, त्यसपछि भाद्राङ बुद्रुङ अरू नजानेको गरेँ होइन, फेरि त्यही जाने जानेको रिपिट गरिदिएँ, फेरि जाने नजाने त्यहाँ अब त्यहाँ त मार्क्स त दिँदै जाने भयो सर नै कन्फ्युज के, 30मा 35 कसरी आयो होइन।
कसरी?
अब फलाना क्वेसनको एन्सर यतिमा ख यति भनेर लेख्यो, फेरि गात्राङ बुद्रुङ लेख्यो, अरू गात्राङ बुद्रुङ मिलेकोले फेरि फलाना खलाई त्यसलाई रिपिट गरिदियो, 30मा 35 पुग्यो। अनि मैले यस्तो धोबी खाएपछि त्यसपछि म इन्डिया गएको कि, इन्डिया गएको।
लाज मिटे।
अब इन्डियामा चाहिँ अब फेरि 10 पास नगरिकन तिमीहरूको चाहिँ भर्ती हुने चलन थिएन कि होइन, भर्ती हुनु पऱ्यो नि त।
हो।
अनि बिहार भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ इक्जाम दिन गएँ। त्यहाँ गएको एन्सर नि त्यहीँ, क्वेसन पनि त्यहीँ हुँदो रहेछ ब्ल्याकबोर्डमा, सर र सार नि दिने आउने।
ए बिहारमा त्यस्तै हुन्छ एक्जाम भन्छ।
आफूलाई पास हुनु पऱ्यो चाहिँ के हो त होइन, सय गरेर तान्दै टक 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 लेख्दै अनि टक्क पास भएँ आएँ।
हो हो।
अब त्यो सर्टिफिकेट ल्याएर क्याम्पस पढ्छु भनेर अब गाउँमा आएँ। अब म यहाँ पढ्दिनँ, उतै गाउँतिर गएर यसो क्याम्पसमा होइन झोला सोला गएर सर्टिफिकेट दिएर त सरले यो चल्दैन भन्छ नि यार, कहाँ यो बिहारको चल्दैन त भनेर भने, किन चल्दैन, 10को झन् 16 हुनु पऱ्यो यो
दामी दामी दामी।
होइन भने। त्यस्तो किसिमको डिस्कसहरू थिए, अझै छन्, अझ फन्नी फन्नी कुराहरू धेरै छन् के। सरलाई कसरी चाहिँ सरले मलाई हान्दाखेरिको सरलाई मैले कसरी होइन कसरी सम्मान गरेको,
कसरी?
ती कुराहरू अब बनाउने पनि राम्रै हुन्छ फिल्म जस्तो लाग्छ मलाई।
म यहाँ सरलाई चाहिँ कसरी सम्मान गर्नुभयो? बाटामा भेटेर?
होइन त्यो फिल्मै हेर्नुपर्छ, अब फिल्म चलाउनु फिल्म नै चलाउनु पऱ्यो नि सबै।
सब स्टोरी निस्किने भइसक्यो यहाँ, फिल्म के बनाउने, स्टोरी सब आउने भयो, फिल्म के बनाउनु फेरि होइन,
चिया थपौँ
म एक्लै भएँ।
दादा बिचमा हार खानु भएन कहिले?
कसले?
छोडिदिएर जानु तपाईँले हो
म यो जुन बिचमा एकचोटि चाहिँ कस्या हो होइन,
यो डाङडाङ डुङडुङमा?
डाङडाङ डुङडुङमा कस्या हो, तर फेरि म यसरी छोडेर गएँ नि मै गलत देखिन्छु कि भनेर अनि फेरि म फेरि आफूले आफूलाई होल्ड गरेर पुनः जर्नी सुरु गरेँ।
ए तर फेरि what come back भयो नि त दाइको होइन? ल दाले दाले कडा कडा त्यसमा
कडा
मैले त नेपालमा
मलाई अब कतिले चाहिँ अब गायकै होइन भन्छन् कि, मैले कहिले गायक हो भनेको छु र तपाईँले गायक लेख्नु भनेको आज चाहिँ हेड भन्दै कि मैले होइन,
ठिक हो दाइ।
पर्फर्मरहरू होइन तपाईँ
यस्तो नि गायक हुन्छ भनेर लेख्छ, म गायक होइन।
अब अस्ति नै अब त्यही लफडा पारिदिइहालेँ होइन, नारायण गोपालको गीत गाउनु लगाइदिएँ मलाई। दुर्गेश थापामा नारायण गोपाल खोजेर हुन्छ, दुर्गेश थापामा दुर्गेश थापै छ, नारायण गोपालमा दुर्गेश थापा खोजेर हुन्छ? हुँदैन नि त, उहाँहरूको आफ्नै जनर छ।
हुँदैन। हो,
अब उहाँ ऋषि धमालले बुझ्दै बुझेन नि अब के गर्नु। ठिक छ,
गाह्रो छ, गाह्रो।
गाह्रो छ इन्डस्ट्रीमा, कम गाह्रो छ
त मनको सफा यार तपाईँ दाइ लास्ट यार।
हो हो,
म यसरी यसरी भेटेर गफ गरेको तिनचोटि भयो होला होइन, जस्तो आज त अब लामै गफ भइरहेछ नि त। अनि अस्ति
अहिले पछि त मेरो टाइमै हुँदैन अनि।
हामी पो फुर्सदिलो छौँ त दाइ, हामीले यो खासमा यो हामी दुईजना बढी फुर्सद भएर यस्तो काम गरेको हो क्या, अरूको पनि टाइम उ गरिदिउँ न, हाम्रो मात्रै कति लस हुने।
र त हो, अरूको नि टाइम खराब गरिदिउँ।
कति दुईजना मात्र बोल्नु होइन, तिनजना अर्को ल्याएर राखिदिउँ,
म तर
होइन सुन न, पिटाइ खाएन भने मैले त पिटाइ खाएन भने आज दुर्गेश थापाले पिटाइ खाएन, ए दुर्गेशले पिटाइ खाएन के, दुर्गेश नि होइन मेरो त दुर्गाबहादुर हो
अलि लामो बोलिन्छ होइन।
ए
भन्दै होइन, आज दुर्गेले पिटाइ खाएन भन्दै क्या, एक दिन एक दिन एउटा न एउटा खाइराख्नु पर्ने कि।
हो र।
एक दिन चाहिँ माखो छोप्दैछ कि, यस्तो यस्तो माखो छोपिरहेको थिएँ, अनि पछाडिबाट यस्तो गरेर तान्दै कि होइन, नगरकै साले भनेर भनेको, म्याथ पढाउनु सर रहेछ। मैले चाहिँ अब केटाहरू जिस्काउँछ नि त, यता तानेर आउँछ, नगरकै साले भनेको म्याथ पढाउनु सर रहेछ होइन, यस्तो डस्टरले यस्तो हान्यो नि
मर्ने गरी
त्यति बेला फेरि टाउकोमा कुट्नुहुन्न भन्ने पनि थिएन नि, जहाँ पायो त्यही कुटिन्थ्यो।
तपाईँको चाहिँ। अनि यहाँबाट यहाँसम्म बस्ने गरेर नालाले यस्तो कुडे खायो, अनि यस्तो यस्तो कुदेर धेरै कुडे खायो,
नालाले कुदेर कुटाइ खाएको भनेको चाहिँ कस्तो?
यस्तो यस्तो घोडाले कुद्नुपर्ने क्या त्यो ग्राउन्डमा योहरू।
ए अँ अँ
अब पहिला टिकटक थिएन, अहिले त हालिदिइहाल्छन् भनेर अब मास्टरहरू नि अहिले गर्थेन नि त पहिला पहिला त, अब को मास्टर भन्ने कुरा हुन्थ्यो नि त।
तपाईँले खानुभयो कुटाइ?
म लास्ट बदमास थिएँ खासै
ए हो।
तपाईँलाई त सेलिब्रेटी भनेर पनि छुट दिन्थ्यो होला।
सुरु सुरुमा नचिन्हुन्जेल होइन, जति चिन्दै गयो त्यति होइन। मलाई चाहिँ अघि उसले त्यो नेपाली बोल्ने भन्ने कुरामा चाहिँ होइन, म कस्तो कस्तो खालको कतिसम्म बदमास थिएँ भने स्कुलमा मेरो क्लासमा चाहिँ होइन, अब त्यही अब सलोन भनेर मलाई मोनिटर बनाइदिनु भयो होइन। अब त्यस पछाडि अब मेरो डिपार्टमेन्ट चाहिँ के थियो भन्दा हामी दुईजना तिनजना एउटा क्लासमा मोनिटर छुट्याइदिए हुन्थ्यो। मेरो डिपार्ट चाहिँ नेपाली बोल्नेको उसले भन्यो नि फाइन उठाउने, त्यो पैसा उठाउने काम चाहिँ मेरो थियो। मैले पैसा उठाउनु पाएँ होइन, उठाएँ, एक वर्ष पैसा उठाएँ होइन। अनि हाम्रो चाहिँ कस्तो भन्दा फेरि यो वर्षको जति सबै गरेर जति पैसा उठ्छ त्यसपछि अर्को अर्को क्लासमा जाँदा फेरि होइन त्यो क्लासमा केही चिज एड गर्ने स्टुडेन्टको साइडबाट भनेर होइन, उठायो उठायो उठायो, ठ्याक्क इयर सक्यो, सब पैसा खाइदिएँ। एक रुपियाँ दिनु कसैलाई, अर्को वर्ष त म मोनिटर होइन नि त, मलाई के मतलब भएन, सब खाइदिएँ, कसैले माग्दा पनि मागेनन् होइन। अनि नयाँ क्लासमा गइयो, अनि एक दुईजनाले चाहिँ बेला बेलामा दिन्थ्यो कि तैँले त्यो पैसा कहाँ राखिस् भन्थ्यो होइन, यसो केटाहरूले होइन, तैँले पनि त चिया खाएन।
त्यो उमेरमा त बाँदर पनि राम्रो लाग्छ कि। मलाई चाहिँ नि स्कुलमा एउटा केटी मनपर्ने कि साह्रै, अनि त्यो गाउँघरमा मोहनी लाउने हुन्थ्यो नि त होइन, अनि मोहनी लाउने छ अरे त्यो एकजना हाम्रो अब नाम के भन्नु न होइन, भित्र जानुभयो, उहाँले चाहिँ फुकेर मोहनी लगाइदिनु हुन्थ्यो।
दरबारको भएर। हजुर।
अनि यो बेलाउती के बेलाउती मोहनी लाउनु लगाएर अनि टक्क फुकेर होइन, त्यतिखेर 10 रुपियाँ धेरै ठुलो, 10 रुपियाँ उहाँलाई दिएर ल्याएर आएको। अनि कुर्दै थिएँ, अनि त्यही साइन्स पढाउनु सरले च्याप समातेर कहाँ हिँडेको भनेर भनेको, अनि बेलायती च्याक्क हातमा थियो, कहाँ लिएर हिँडेको यो भनेर पढाइ पनि खाइदिएर अब
बेलाउती भनेको के अरे मैले सुनेन।
सरलाई मोहनी लाग्यो।
अम्बा, ए अम्बा, ओके। अनि सर पछि लाग्नुभयो त्यसपछि
खै अब लाएन, त्यसले मलाई ढाडेर कि त्यो
10 रुपियाँ फिर्ता ल्याउनु पर्थ्यो नि। म अनि
मनी लागेन होला।
मोहनीले
लगाएको 10 रुपियाँ फिर्ता
झन्
खासै काम गर्दैन होला
ल्याउनु।
त्यसपछि त झन् सर मसँग फायर हुनु लाउनु भयो, ऊ नमिलेर हो कि
नि।
त्यो रिस कुन
खोइ मन्त्र
प्लस माइनस।
लेभलमा थियो होला कि होइन, 10 रुपियाँ गइसक्यो होइन, एउटा लगाउनु पनि अर्कोले खाइदिइसक्यो होइन।
खाइरहेछ, खाएको नि रिसाइरहेछ।
अँ होइन, उल्टो रिसाइरहेको छ कि। औ लौ नानी,
ठिक छ, उठाउनु मिल्छ।
ल उठाउन उठाउ, को हो
बुढी पनि
बुढीको फोन।
उठाउनु।
उठाउन न उठाउन उठाउन लाउड गर न, लाउड
बुढी म पोडकास्टमा छु, अहिले एकछिनमा कल गर्छु ल, पोडकास्ट चलि नै रहेछ, म एकछिनमा कल गर्छु
भाउजू एकछिनमा स्योर गर्नुहुन्छ।
ल।
होइन, केटीको भोइस गर्नु पर्थ्यो नि त्यहाँबाट मलाई।
ए हो र, दाइ दाइ नै हो र।
जान्नु छैन हो भने बिर्सेछ बिर्सेछ
त्यसै त्यसै
बिर्सेछ बिर्सेछ, ठिकै छ।
बिर्सेछ बिर्सेछ।
ज्यान अनि
मेरो फोन कसरी साइलेन्टमा बसेन यो
खोइ दादा
आएन होला नि त हाल्नलाई, पढ्यो भए पो आउँछ, पढ्ने बेला 50 जना लिएर हिँडिदिने अनि
हो भन्दा त आउने हो त मैले सुन्नै भ्याइनँ।
पढ्ने बेलामा 50 जना लिएर हिँड्ने नि आएन होला नि त।
अँ पढ्न त पढेँ नि मैले, डुप्लिकेट सर्टिफिकेट त छैन है।
साइलेन्टमा हाल्न आएन भने धन्न धन्न मेरो सुन, धन्न मेरो बहिनी बिहा गरेर यताउता होइन इङ्ग्लिस इङ्ग्लिस नआएपछि सोध्दो रहेछ।
अँ त्यही भने हो।
बाग्लुङ्गे हो नि त जे होइन,
दाइ त पाइलटै हो नि, एयर होस्टेज उडाउनु भयो नि।
हो नि,
कसले एयरहोस्टेसले चाहिँ उडाएको हो।
ए त्यसो भए भाउजू पाइलट।
जसरी नि पाइलटै हो क्या, पाइलटै हो क्या।
ऊ चाहिँ प्यासेन्जर हो, मेरो बहिनी चाहिँ एयर होस्टेस हो, पाइलट त अर्कै थियो।
ए
उसको ड्याडी मम्मी हो पाइलट भनेको, उसको ड्याडी मम्मीले आज पढाएर उसलाई यार हँ के भयो अरे
पाइलट त तपाईँ हुनुहुँदो रहेछ क्या, हावामा उडाउनु भयो। पाइलट तपाईँ हुनुहुँदो रहेछ, हावामै उडाइदिनु भयो भने होइन।
यहाँ र त्यहाँ कम्युनिकेट राम्रोसँग भइरहेको छैन क्या खास लाइनहरू।
अहिले एकछिनपछि पुरा यो भद्रङ मुद्रङ होला जस्तो छ।
म त सुन्ने हो आज, सुन्नै बसेको।
अँ भने के हो यस्तै हो प्रोग्राम?
सुन्ने प्रोग्राम त यस्तै यस्तै हो
त्यही त अनि म अलि एकदम के डिप्रेसमै गएर जस्तो लाग्यो।
यति साइलेन्ट होला जस्तो त लागेको थिएन मलाई।
हिरोनीहरू मसँग भिडियो खेल्नै मान्थेन कि पहिला।
है। नखेल्ने भन्ने जस्तो।
मलाई यादै छ होइन, त्यो कहाँ दुर्गेशसँग खेल्ने भन्ने पनि हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ अलि चित्त दुख्दो रहेछ कि। अब चाहिँ बबाल त हजुर
अहिले गीत माग्दै हुनुहुन्छ होला नि त फेरि, अहिले गीत माग्दै हुनुहुन्छ होला नि त।
मागेँ नि दिन्न नि म।
कहाँ बिर्सिन्छु र होइन।
होइन, अघि तपाईँलाई सबैजना खुसी बनाउने भन्नुभएको होइन त, अब सबजनालाई खुसी बनाउँछु म।
कसलाई होइन तिनीहरूलाई पनि बनाउनु तर थोरै बनाउने होइन।
100 खुसी भने पासिङ रोल दिएर क्या।
किन नमान्नुको रिजन चाहिँ के थाहा पाउनुभएको तपाईँले आफ्नो बुझाइमा चाहिँ?
होइन ऊ अलि त्यस्तै छ अब होइन, उसको चाहिँ गीतहरू त्यस्तै हुन्छ, हावा गीत हुन्छ भन्ने कुरा हुन्थ्यो। फेरि उनीहरूको बिहामा उनीहरूको चाहिँ होइन पार्टी सार्टीमा मेरै गीत बजिरहेको हुन्थ्यो होइन।
त्यही त सक्सेस हो नि,
ल अब आजलाई यति नै गरौँ ल।
होइन होला।
एउटा मलाई चाहिँ के भयो भन्दाखेरि त्यो म चाहिँ कोरस नाचेँ हो नि त धेरै पहिला चाहिँ तपाईँको चाहिँ लगभग अहिले 400-500 गीतबाटै नाचेको छु मैले।
हजुर।
साइड डान्स नाच्न जान्थेँ कि पहिला सुरुमा आइसक्यो। अब यो गीत निकाल्न आएको गीत चाहिँ त अब चलेन, अनि अब केही त गर्नु पऱ्यो भनेर चाहिँ कोरस नाचेर 250 थियो हाम्रो, अनि 50 रुपियाँ चाहिँ ग्रुप लिडरले लिनुहुन्थ्यो। यहाँको बस पार्कमा बोलाएँ कि भक्तपुर बस पार्कमा। त्यतिखेर अब सानो सानो मोबाइल होइन, यो त्यो फोन काटेर आएछ कि भक्तपुर बस पार्कमा आउनु भनेको। म चाहिँ यहाँ उहाँको भक्तपुर बस पार्क गएछु कि यहाँ बागबजार चाहिँ काटेर आयो। त्यसपछि हामी सुटिङमा गयौँ। सुटिङमा गइसकेपछि म नाचिरहेको थिएँ। अब गाउँमा गएको बेला देखाउनु पऱ्यो नि त, त्यो ठ्याक्कै हिरोइनीको नाच आडामा नाचेपछि त टिभीमा देखिन्छ, पछि पछि नाच्दैन। अनि देखाउने बेलामा म आज चाहिँ अगाडि नाच्छु भनेर गएको है। त्यहाँबाट त एउटा डाइरेक्टरले यस्तो मुख छाड्यो कि मलाई त यार है, तेरो ड्रेस सेस त्यहीँ काटेर अनि त्यहाँबाट म चाहिँ सुटिङ छोडिदिएँ कि त्यो नाच नाच्दै कोरस नाच नाच्दै कि है।
ए तपाईँलाई चाहिँ अगाडि जान रहर लागेर तर रोक्न सकेन डाइरेक्टरले।
अनि त्यस्तो कुराहरू चाहिँ अब होइन
अहिले त कहाँ सक्यो त नि, अब त अगाडि नै आउनुभयो त होइन र? अल्टिमेट त कसैले रोक्न सक्दैन।
हो होइन, इच्छै हुनुपर्छ मान्छेमा एउटा चाहिँ
यहीँ छौ नि, यहीँ छौ नि,
हजुर
यिनलाई कतिर कतिर झस्काइरह्यो है,
कतै गइहाल्यो भने म बोलाउँछु तिमीलाई।
निदायो भने चस्मा लाएर आउनु पर्थ्यो कि
निदाउँदिनँ नि।
हो र, कहिले नदी नदिने कि आज मात्रै हो।
तपाईँको गफ सुन्न पाइरहेको छु आज, कहाँ निदाउनु भयो त?
मेरो गफ सुन्न त मान्छे पैसा तिरेर आउँछन् मेलामा।
मैले फ्रीमा पाइरहेको छु, सुन्नु परिहाल्यो नि।
त्यो त पैसा दिनु परिहाल्छ नि तिमीले मिलाएर। यति राम्री मान्छेलाई फ्रीमा गफ सुन्नु पाउनु म भाग्यमानी ठान्छु।
त्यसले म पैसा दिन्छु नि त।
मिस नेपाल होइन, सानो सानो मान्छे हो।
होइन
अनि
कमेडी
त्यो गीत चाहिँ खास त्यो निकाल्न चाहिँ नहुने थियो क्या खास होइन, अफ the camera कुरा गरिहालौँ होइन। त्यो दुश्मन हेरेको हेरे त्यो सङले गर्दा फेरि यो मुभीलाई लास्टै गाह्रो भयो नि त्यो गीतले।
ए तपाईँले चाहिँ अनि किन निकालिदिएको थियो त्यो गीत अनि अगाडि?
मैले त्यतिखेर भने होइन, दुश्मन हेरेको हेरैमा म रङ्गी मुभी के हाल्नुपर्छ, टिजर हाल्नुपर्छ अथवा थम्बनेल केही हाल्नुपर्छ भने नि त मैले।
अनि आउँदै नआइकन त कसरी हुन्छ त नि? ल के अरे ल मुभीको केही कन्टेन्ट त बाहिर आउनु पऱ्यो नि त, अब हुँदैन भए रेडी नै नभए चिज त मैले कसरी राख्ने त नि होइन र?
त्यस्तो हुँदैन, मेरो त कन्टेन्ट हो, मेरो आफ्नो कन्टेन्ट निकाल्न पाउनु पऱ्यो नि त मैले।
त्यो त हो, तर फेरि उहाँको फिल्मलाई हाइपमा असर पर्यो जस्तो लाग्यो नि त मलाई।
हो नि।
त्यसो भए अर्को गीत अर्को फिल्मलाई मैले गीत दिन्न अरे, अनि त्यसो
अब अनि मलाई अब दुश्मन हेरेको हेरे मैले तिमीलाई यो मुभीमा यो गीत पनि राख न त पनि भन्नुहुन्छ क्या होइन उहाँ चाहिँ। त्यो गीत अब के फिल्म गीतै गीत मात्रै राखेर बनाउनु त होइन, गफ र गीत राखेर फिल्म त बन्दैन नि होइन र भने कि के हो
त्यस्तो त्यस्तो
त्यो होइन।
होइन?
सेन्सले त हुँदै हुँदैन नि त।
मैले तिमीलाई त्यो फिल्ममा के भनेको थिएँ भन्दाखेरि त्यो के अरे टिजर राखेँ राख, मेरो गीत अहिले चाहिँ कति लगभग 80 लाखले हेरिसक्यो। 80 लाखमा त जान्थ्यो नि त तिम्रो त्यो टाइटल त जान्थ्यो होला नि त, रङ्गी फिल्म यति फागुन 2मा त्यो बेला राख भन्दा उसले त्यही थियो।
अनि बन्दैन भन्ने चिज त कसरी राख्ने त नि भने बन्न त पऱ्यो नि होइन।
हो।
त्यो खास होइन हाम्रो गीतभन्दा पछाडि चाहिँ आउनुपर्ने थियो क्या त्यो होइन। त्यो भइदिए भए चाहिँ यो होइन दुइटैलाई राम्रो हुन्थ्यो
यस्तो कहाँ हुन्छ ब्रदर यार, कस्तो कुरा अरे यार तिमी त्यो। त्यसो भए त अरू अरू फिल्मलाई मैले गीतै नदिनु, तिम्रो फिल्ममा मात्रै बनाएर राखेर बसेर बसेर कस्तो कुरा अरे है।
होइन। यो आफ्नै गीत हो नि त होइन, त्यो त हुन्छ नि त। आफ्नै गीत भए पछाडि त ल ठिक छ त्यो गीत पनि राम्रो छ, तर त्यो ब्याकमा आउनुपर्ने गीत हो नि त, अगाडि हो कि होइन भन न।
जस्तै फिल्मलाई असर पर्ने गरी त गर्न परेन नि त त्यो कुरा त।
सम्झौता गर्नु भएको थिएन सुरुमा, यो यति बेला रिलिज गर्ने यति बेला साउन्ड नगर्ने भनेर सम्झौता भएको थिएन केही त्यस्तो कि म्युचुअल अन्डरस्ट्यान्डिङमै?
अब त्यो त अब उसले गीत बनाएको छैन त मलाई थाहा थिएन, सुटिङ भएकै थाहा छैन नि मलाई
मैले यत्तिकै हो भन्दै अब कुरा चाहिँ के भइरहेको थियो?
होइन। त्यो दुश्मन हेरेको हेरे भन्ने गीत चाहिँ खास हाम्रोभन्दा पछाडि आएको भए चाहिँ राम्रो हुन्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब अडियन्स, म्याक्सिमम् अडियन्स त उतापट्टि गयो नि त, त्यस पछाडि हाम्रो पछाडि आउँदाखेरि चाहिँ त्यस्तो धेरै इम्पोर्टेन्सै भएन भने क्या
किन हुँदैन, त्यो कुरै हुँदैन, त्यस्तो हुन्छ।
क्लाइन्टप्रति रेस्पोन्सिबल हुनुपर्छ भन्ने कुरा त हो।
होइन, जे भए पनि त होइन।
तपाईँलाई के लाग्छ मैले गीतै ननिकाल त्यसो भए रङ्गी फिल्ममा साइन गरे भनेपछि मलाई त तिमीले त किनेर राख्नु पऱ्यो नि त त्यसो भए त फिल्मभरि।
फिल्म भने फिल्म हो नि त दाइ, तर
होइन, तर पछाडि त गर्न सकिन्थ्यो नि त एउटा अलिकति होइन, आफ्नै गीत हो नि त, गीत त जुन गीत पनि त आफ्नो गीत त आफ्नो गीत हुनु पऱ्यो नि त, कसरी हुँदैन भने
त्यसो भए मलाई अर्को अर्को त्यस्तो कहाँ हुन्छ यार, अर्को ब्रान्डको फिल्म आयो भने सुन्नु न, अर्को फिल्मलाई अफर आउला अरे मलाई, अनि त्यसपछि कहाँ हुन्छ म रङ्गीको दिइरहेको छु अहिले दिन मिल्दैन भन्न मिल्ने त मैले
म त्यहीँ ठिक थिएँ, म त्यहीँ ठिक थिएँ भने।
होइन, त्यो त मिल्दैन त, त्यो अर्को फिल्म हुन्थ्यो नि त होइन। त्यो त आफ्नो पर्सनल
फिल्मको कुरा होइन कि।
दाइले तर एक महिना धकेलिदिएको भए हुन्थ्यो नि त।
ट्र्याक भनेर त आफूले जतिखेर नि निकाल्न मिल्छ नि, कि के हो
एक महिना
होइन त,
होइन।
पहिला ल एक महिनापछि टिकटक ब्यान्ड होला अरे, अनि मेरो गीत कसरी चल्छ?
भयो त भएको छैन नि
किन
अर्को टपिकमा
त
भएन?
जाउँ होला,
होइन,
अस्ति ड्रोन धन्नै गर्दैन
अर्को
ल ल ल
होला भनेर त कसरी हुन्छ त
टपिकमा जाउँ
सिटी बजार आउँछ, कसैलाई सिटी बजार आउँछ
होइन कुरो।
त्यस्तो हुन्न यार।
अनि आयो
तिमी
प्लिज?
नि होइन, खास पछाडि चाहिँ हुनुपर्ने थियो क्या, मैले भन्नु खोजेको चाहिँ त्यो हो क्या होइन।
अर्को टपिक होला।
होइन सदन, तिमी अलि त्यस्तो त्यो अस्ति त्यही भएर ऊ मेरो उमा पनि आएर हिँड्छ कि मलाई थाहा भयो त्यो प्रोग्राममा।
कहाँ प्रोग्राममा म अनि प्रोग्राममा पनि म आइनँ त नि, आएर मलाई प्रोग्राममा त्यसै अगाडि बोलाइदिएर फेरि अनि हावा मान्छे भने हो नि, त्यसै बोलाइदिएर होइन।
हो त्यो चेताउन बोलायो तिमीलाई।
ल अब त्यहाँ पनि गएँ म, तर त्यो होइन त्यो गीत चाहिँ तर पछाडि रिलिज गर्नुपर्ने थियो। मैले भन्नु खोजेको पोइन्ट चाहिँ त्यो मात्रै हो। ल प्रोग्राम एन्ड अल त्यो सबै ठिकै छ होइन, हामी महोत्सव पनि हिँडिरहेको छौँ, सबैतिर गरिरहेको छौँ नि त, गर्न त चाहेको प्रमोसन त गर्नु खोजिरहेको छौँ
मैले यहाँबाट कति गरेँ ल भन ल, कुनै सिङ्गरले यति गर्छ मैले जति ल भन गरेछ। नेपालमा कुनै सङ्गीतकारले स्टेजमा गएर मेरो यो गीत हो, यो फिल्म यति गते आउँदैछ, हिरोलाई नि बोलाएर ल हिरो जाम आऊ साथी भनेर प्रमोसन गरेको छ, रिल्समा हालेको छ, टिकटकमा पेलेको छ, हरेक कुरा कसले गर्छ ल भन्नु?
होइन। त्यो त आफ्नो गीतको लागि आफूले त होइन, आफ्नो प्रपर्टी हो भने त आफूले गरेको मेहनतलाई त गर्न परिहाल्यो नि,
मेरो प्रपर्टी कहाँ हो? मैले तिमीलाई बेचिदिइसकेँ, अब त्यसको राइट साइड सब ओआरसरले खान्छ, मैले के खाने अब?
चिज त आफ्नो हो नि त होइन। भोलि चल्दाखेरि त दुर्गेशको गीत चल्यो हो नि त होइन भने होइन
गीत हो नि, गीत चलो भन्दैमा अनि
हो
होइन
तिमीले मलाई अनि यसरिरहेको छ।
हो भने चल्दा त फेरि तपाईँको गीत चल्छ नि त दाइ, जे भए पनि।
दुर्गेशको गीत चल्यो हो नि त, भोलि अर्को फिल्मबाट आउँदाखेरि त होइन
गीत त चल्छ,
होइन उहाँहरूको कुरामा त
होइन
गीत चल्नुको कुरा होइन कि, उसले भन्छ कि अरूलाई गीतै दिन मिल्दैन, त्यो कहाँ मिल्दैन यार, कस्तो कुरा
होइन दिन मिल्छ कि, तर होइन आफ्नै गीत त होल्ड गर्न मिल्ने चिजलाई चाहिँ होल्ड गर्दा भए हुन्थ्यो भन्न मात्र खोजेको हो क्या मैले चाहिँ होइन।
होल्ड गर्न भनेपछि मलाई।
होइन अरूको आइदा भए मलाई पनि मतलब हुँदैन थियो क्या होइन, तर होल्ड गर्न मिल्ने चिजलाई त होल्ड गर्न सकिन्थ्यो नि त, मैले चाहिँ त्यो भने हो क्या।
अनि मैले अब के गरौँ त, मैले के गरौँ भन नि त।
अब त के गर्नु मिल्छ, गइसक्यो दुइटै अगाडि भइसक्यो, अब गर्न त के मिल्छ र होइन, सकि त सक्यो, अब कहाँ होइन मरेपछि अति त कहाँ हुन्छ त होइन।
अनि तिमीलाई यो कुरा, अनि यो कुरा यहाँ आएर भन्नु पर्थ्यो त, अनि
होइन कुरै कुरामा निस्किँदै निस्किँदै ठ्याक्क ब्रेक भएको बेलामा मैले अब भनिदिइहालेँ हो क्या होइन।
होइन बाहिर पनि भन्न सक्थ्यो नि त। के के हो नम्रता यहाँ आएर होइन सबैको अगाडि होइन, हामी त अर्कै कुराले आयो नि त,
के हो के के हो भन न, हो क्या भन न।
एउटा कुराले आइरहेछ, एउटा कुराले डिस दिन्छ कि
म पो दुई ढुङ्गा बिचको तरुल जस्तो भयो त होला। तपाईँहरू ठिक छ,
बिचरा भयो
होइन। तर होइन
सबैजना आफ्नो ठाउँमा ठिक छ।
भयो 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 भयो
आफ्नो ठाउँको कुरा होइन कि, उसले भन्नु पऱ्यो नि त कि चाहिँ तैँले यस्तो गर्नु पऱ्यो दुर्गेश भनेर भनेको भए त म मान्थेँ। मैले उसलाई भनेको छु कि मेरो गीत आउँदैछ है दुश्मनहरूको यति गते भनिसकेपछि उसले जान जानु ल्याउनु पैसा फालेन।
यस्तो नखिच्दिनु ल।
होइन। अब मैले अब कस्तो नि अब गर्छु भने मान्छेलाई त नगर भन्न त कस्तो अप्ठ्यारो हुन्छ नि त होइन र।
भन्नु पऱ्यो के, हाम्रो मनमा लागेको कुरा मनमा तिम्रो मनभित्र म पसेर हेर्न सक्दैन नि त। के छ नम्रताले मनमा मलाई के सोचिरहेछ, उसको मनमा म भित्र समाउन सक्छु ल भन त।
सोच्न त सकिन्छ नि त भने, सोच्न त सकिन्छ नि त होइन, सोच्न त सकिन्छ नि त।
अनि ऊ तिमीले भनेर हुन्छ सधैँ कुरा।
पोडकास्ट चाहिँ छोडेर नजाउँ, त्यति हो मेरो भन्नु, प्लिज।
ल भइहाल्यो नि त, भइहाल्यो। बाहिर झगडा गरौँला क्या, हामी चिया खाँदै भयो। अहिले हामी कहाँ थियौँ? रङ्गीमा थियौँ हामी होइन?
रङ्गीमा थियो।
त्यही रङ्गीले त यहाँ चङ्गी बनायो,
फागुन 2 गतेमा थियौँ हामी।
अनि मान्छे लास्ट हावा यार, कस्तो मान्छे होइन।
त्यही भएर नम्रताले नि अस्ति मसँग नबोले त्यो रेस्पोन्स गरे तिमी।
एनिवे ल कन्टिन्यू गरौँ न त अब होइन, के अब अलिकति फ्रेस हौँ के के हो।
हे भगवान्
अनि अस्ति प्रिमियरमा पनि ऊ पनि मसँग त्यही भएर रिसाइरहेको थियो।
लौ लौ लौ, कहिले
त्यही त्यो उमा के अरे म जुन उसको प्रोग्रामको लागि एउटा प्रोग्रामै छोडेर हाफ दिएर आएको त्यो
म
म कहाँ
प्रिमियर।
चाहिँ आइनँ त, म चाहिँ आएको थिइनँ त
मैले
तिमी के को प्रोग्राम छ र?
प्रोग्राममा, म प्रोग्राममा आएको होइन।
प्रोग्राम छैन नि त तिम्रो त, म जस्तो बिजी छैनौ।
बिजी छैन, यत्रो बढेमाको मुभी गरिरहेको छु।
बलेमानको मुभी भएर हुन्छ, तिमीले 5 मिनट छुटाउन सक्दैनौ त मलाई।
अनि 5 मिनट म चाहिने भन्दा आधी घन्टा अगाडि आएको होइन,
हो म त एक दिनभरि नै मेरो त पैसा सब
हानिदिनु क्या, हानिदिनु पऱ्यो एकअर्कालाई, हानिदिनु टन्टै साथ।
अनि आधी घन्टा अगाडि आयो नि म।
अनि त्यसो हुँदैन के। तिमी त अब हिरो नि भयो, ऊ त लगाइहाल्छौ नि, मतिर त के लाउँछ र।
खाया पिया कुछ नहीं, ग्लास तोडा बाह्र आना भनेर सुन्नुभएको छ, त्यस्तै भयो।
भयो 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 होइन,
Thank you for रुनु अगाडि नै भनिदिनु भयो। Thank you.
किन एकछिन यस्तो
जा।
ज्ञानी छु भनेर।
समात समात गर्नुपर्ने कि
अलिअलि प्र्याङ्क हुनुभयो,
ए होइन, एकजना चाहिँ उठेर हिँड्न चाहिँ खोज्नु पर्थ्यो क्या, अनि चाहिँ अनि रियल बिलिभ हुन्थ्यो।
ऊ हो मभन्दा ठुलो एक्टर खै हिँड्दै हिँड्दैन अनि
उठौँ कि नउठौँ भयो कि म अघि खास होइन, अघि हालिदिउँ हालिदिउँ भनेको उसले नमानेर अघि हालिदिउँ हालिदिउँ भनेको अझै कन्टिन्यू गर्ने भन्ने कुरा भयो।
होइन के हो त्यो?
बिचरा ऊ अलि अर्कै अर्कै भइसकेको थियो कि।
मैले म
के भन्नु होइन, यता नि
बिचरा
कुर्सी पछाडि ढकेलेर बिचरा खा पिया
एक हाना हान कुटाकुट गरे भए हुन्थ्यो क्या आनन्दै।
ऊ खानै सुनेन मैले त।
तपाईँहरू दुईजना
फेरि ऊ अहिले
ठिक छ, प्रयास राम्रै गऱ्यौँ
प्र्याङ्क गरेको हामीले।
हो
पछिल्लो समय मसँग ऊ एकदम एट्रेक्टिभ छ कि नम्रता।
दाइ यार।
अब दाइ रे, अब म्यासेजमा चाहिँ हाई भरे, अहिले दाइ रे
लो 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 लो।
छ भने माया हाई भन, नभए बाई भन, होइन?
नत्र अनि म्यासेजमा पनि दाइ भन्नु पऱ्यो नि त, म्यासेजमा किन हाई भने?
हजुर हुन्छ, दुर्गेशजी भनेर लेखाएको थियो होला मैले मेसेजमा चाहिँ।
होइन हाई मात्रै आएको थियो, त्यो आउँदाखेरि एकदम के भएको थियो, हाई भएको थियो कि।
हाई हाई भन्दा हाई होले त दाइको त।
अहिले भर्खरसम्म छोरा र मेरो बर्थडे एकै दिन भने मान्छे लगेर यहाँ जिस्काउनु थालिसक्यो।
Men will be men.
के तिम्रो भनिदिउँ, तिम्रो भनिदिउँ,
राम राम राम, अब त रियलमा पर्ला फेरि।
होइन भन्ने कुराहरू धेरै हुन्छ नि, नभनौँ है। अब चाहिँ साँच्चीकै पर्ला फेरि, बोल्नु
यहाँ पर्ने होइन, घरमा चाहिँ पर्छ।
बोल्नु न। ल एनिवे रङ्गी।